म नेपालको सूचना र सञ्चार क्षेत्रको जिउँदो इतिहास गोरखापत्र संस्थान र यसका सम्पूर्ण प्रकाशनहरूले आम नागरिकलाई सुसूचित गर्न पुर्याएको योगदानको कदर गर्दै हार्दिक शुभकामना दिन चाहन्छु। त्यसै गरी हामी अहिले राष्ट्रिय प्रजातन्त्र दिवसको सम्मुखमा छौँ र त्यसै गरी आठौँ निर्वाचन दिवस पनि मनाउन गइरहेका छौँ। यस महत्त्वपूर्ण अवसरमा लोकतन्त्र र निर्वाचनको लागि बलिदान गर्नुहुने, शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूको म स्मरण गर्दछु र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मतदाताहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँ एउटा सक्षम मतदाता भएको कारणले म कुनै पनि निर्वाचनमा सक्रियतापूर्वक सधैँ सहभागी हुन्छु भन्ने उद्देश्यका साथ निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न र सहभागिता जनाउन हरदम तयार रहनुहोस्, यो पनि म आग्रह गर्दछु। र यहाँले सोधे अनुसार हामीले अहिले निर्वाचन आयोगले यो संविधान जारी भइसकेपछि दुईवटा आवधिक निर्वाचन सम्पन्न गऱ्यौँ र त्यसै गरी विभिन्न उपनिर्वाचन र राष्ट्रिय सभाका सदस्यको पनि विभिन्न चरणका निर्वाचनहरू सम्पन्न गरेका छौँ। र यो निर्वाचनले मूलभूत रूपमा हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कार्यान्वयन गर्न र सङ्घीयताको जग मजबुत बनाउनको निम्ति सबभन्दा ठुलो योगदान गरेको छ। त्यसै गरेर निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र मितव्ययी ढङ्गले सम्पादन गर्न सकिन्छ, विश्वसनीय ढङ्गले सम्पादन गर्न सकिन्छ र निर्वाचनको विकल्प भनेको गतिलो निर्वाचन नै हुन्छ भन्ने एउटा मानक पनि यो अवधिले स्थापित गरेको मैले अनुभव गरेको छु। साथसाथमा जब निर्वाचनका सवालहरू उठ्छन्, मैले पटक पटक गोरखापत्रसँग पनि कुराकानी गरेको छु। हाम्रो आम सञ्चार जगत र सरोकारवालाहरूबाट जुन किसिमको सहयोग, समन्वय, सहकार्यको एउटा श्रृङ्खला प्रारम्भ भएको छ, यसले चाहिँ सुशासनको आधारबिन्दु भनेको निर्वाचन हो र निर्वाचन गतिलो भयो भने मात्रै सुशासन र समृद्धि प्राप्त हुन सक्छ र यसको निम्ति निर्वाचन आयोग स्वायत्त, स्वतन्त्र, सक्षम, सबल हुनुपर्दछ भन्ने एउटा आम सहमतिको वातावरण पनि बनेको छ। र साथसाथमा हामीले यी निर्वाचनबाट एउटा मतदाताहरूको सहज पहुँच पुर्याउने, निर्वाचनका क्रियाकलापहरूमा निर्वाचनलाई क्रमशः अलिकति यो प्रविधि मैत्री बनाउँदै लैजाने, भड्किलो र खर्चिलो हुँदै गएको निर्वाचनलाई विभिन्न माध्यमबाट यसलाई चाहिँ व्यवस्थित गर्दै, नियन्त्रित गर्दै लैजाने लगायतका कार्यहरू पनि यो बिचमा सम्पादन गरेका छौँ। र पछिल्लो समय निर्वाचनलाई चाहिँ यो सामाजिक सञ्जालबाट पर्न सक्ने प्रभाव अबको निर्वाचनमा यो हाम्रा सहरका भित्ता होइन, सामाजिक सञ्जालका भित्ता बढी रङ्गिनेछन् भन्ने उद्देश्यका साथ हामीले यो विषयमा पनि साँच्चै निर्वाचनलाई राम्रो बनाउने हो भने यो सामाजिक सञ्जालको उपयुक्त व्यवस्थापनको विधि जरुरी छ भनेर नीतिगत र रणनीतिगत अभ्यास पनि प्रारम्भ गरेका छौँ। यी केही उपलब्धिहरू यो बिचमा हासिल भएका हाम्रा राम्रा अभ्यासहरू हुन्। वास्तवमा कामले नै सिकाउने हो। हामीले यी निर्वाचनहरू पछि जुन स्थानीय तहसम्म पुगेर, सरोकारवालासम्म पुगेर निर्वाचनको समीक्षा गऱ्यौँ र संसारभरि निर्वाचनको सन्दर्भमा भएका अभ्यासहरूलाई हेऱ्यौँ, यसलाई हेर्ने हो भने अब हामी सन्तुष्ट होइन, साह्रै चिन्तित पनि होइन, तर संवेदनशील हुनुपर्छ र अब सुधारको प्रक्रिया प्रारम्भ गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। तदनुसार निर्वाचन आयोगले यी सबै विषयवस्तुहरूलाई समेटेर, निर्वाचनका इस्युहरूलाई समेटेर यो चाहिँ समन्वयात्मक ढङ्गले अगाडि बढ्नको निम्ति नयाँ कानुनको पनि मस्यौदा तयार गरेर पेश पनि गरिसकेको छ। हामीले यसमा कुराकानी पनि गरेका छौँ। एउटा मलाई अलिकति लागिराखेको सन्तुष्टि वा असन्तुष्टिको विषयमा चाहिँ के हो भने हामीले यथार्थमा अहिले निर्वाचनका यी गतिविधिहरूलाई ग्रामीण तहसम्म पुर्याउन जरुरी छ। एउटा मतदातालाई नाम दर्ता गर्नको निम्ति जिल्लासम्म आउने अवस्थालाई हामीले कम्तीमा स्थानीय तहसम्म पुर्याउनु पर्ने अवस्था छ। हाम्रा संरचना विस्तार हुनुपर्नेमा अलिकति याम बेयाम आयोगलाई थाहै नपाई हाम्रा संरचनाहरू भत्किने खाले निर्णय पनि हुन्छन्। हामी कहिलेकाहीँ त्यसमा चिन्तित हुनुपर्ने अवस्था आउँछ। अनि हामीसँग निश्चित कानुनहरू छन्, धेरै मेहनत गरेर कानुन बनाउँछौँ हामी। अब सुधार गर्ने बेला चाहिँ विभिन्न सुझावहरू पनि दिन्छौँ, तर केही नेपाल संशोधन ऐन भनौँ कुनै दफा झिकिन्छ, अध्यादेश आउँछ कुनै चाहिँ दफा झिकिन्छ। यसले गर्दाखेरि वास्तवमा अलिकति यो कानुनी रूपमा यस्ता संरचनाहरूलाई कसरी बलियो बनाउने होला। त्यसकारण मलाई के लाग्दछ भने यो आयोगलाई हेर्ने दृष्टिकोण, मतदातालाई हेर्ने दृष्टिकोण र निर्वाचनको अपरिहार्यतालाई अविच्छिन्न राख्ने दृष्टिकोण, यस्ता कुराहरूमा अलिकति सकारात्मक परिवर्तनको जरुरी चाहिँ हामीले महसुस गरेका छौँ। यसमा भन्न खोजेको के मात्रै हो भने सिद्धान्त त संसारभरि विभिन्न प्रकृतिका यस्ता निकायहरू छन्, निर्वाचन गर्ने निकाय। हाम्रो निकाय भनेको चाहिँ स्वतन्त्र, स्वायत्त, संवैधानिक निकाय हो जसले निर्वाचन गर्छ। अब यस्तो निकाय कानुनले अझै बलियो बनाउँदै जानुपर्नेमा थाहै नपाई कानुन चाहिँ संशोधन हुने, संरचना अझै बलियो बनाउँदै जानुपर्नेमा त्यो संरचनाहरू भत्किँदै जाने, त्यसपछि यो निर्वाचनको मिति तोक्ने विषय लगायत हाम्रो संविधान र कानुनले निर्वाचन सम्बन्धी त एउटा मानक त स्थापित गरेको छ नि, त्यसको मर्म र भावना विपरीतका कार्यहरू हुँदै जाने। जस्तो म यहाँ तपाईँहरूसँग अगाडि बोलिरहँदा हामी सबलाई थाहा छ यो देशको बजेट हैन, राष्ट्रिय बजेट कहिले आउँछ भनौँ भने हामी ठ्याक्कै यो मितिमा आउँछ भन्छौँ। तर बजेट प्रस्तुत हुने प्रतिनिधि सभाको अर्को निर्वाचन कहिले हुन्छ हामी कसैलाई थाहा छैन। कहिलेकाहीँ इस्यु पनि उठ्छ कि यो निर्वाचन आयोगले नै मिति तोक्ने भन्ने इस्यु पनि उठ्छ, यो आएको पनि छ। आयोग के भनिरहेको छ भने कसले मिति तोक्छ वा तोक्दैन यो प्रमुख विषयै होइन। विषय के हो भने अबको निर्वाचन कहिले हुन्छ भन्ने विषय अहिले थाहा हुनुपर्दछ भन्ने विषय मात्रै हो। त्यसकारण यस्ता कुराहरूमा अलिकति यो दृष्टिकोणमा एकरूपता र केही आयामिक परिवर्तनको खाँचो चाहिँ देखेको मात्रै हो। मैले त्यतातिर लक्षित गरेर अलिकति यो आयोगलाई हेर्ने दृष्टिकोण, मतदातालाई हेर्ने दृष्टिकोण, मतदाताको इस्यु पनि छ हामीसँग, अनि यो चाहिँ निर्वाचन के हो र कहिले हुनुपर्दछ, आवधिक निर्वाचन किन जरुरी छ, आवधिक निर्वाचन त हाम्रो जीवन पद्धति हो नि त, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ अलि अब फरक ढङ्गले पो सोच्ने हो कि भन्ने चाहिँ आयोगलाई लागेको हो। मैले अघि पनि भने यो कसले तोक्ने भन्ने इस्यु होइन। इस्यु के हो भने आउँदो स्थानीय तहको निर्वाचन, अघिल्लो स्थानीय तहको निर्वाचन हामीले 79 सालको वैशाख 30 गते सम्पन्न गऱ्यौँ भने अबको निर्वाचन कहिले हुन्छ भन्ने कुरा अहिले नै थाहा भएन भने मतदाताको तयारीको विषय, उम्मेदवारहरूको तयारीको विषय, राजनीतिक दलको तयारीको विषय, आयोगले गर्ने तयारीका विषयहरू अन्यलमा पर्छन्। तपाईँलाई यही 79 को निर्वाचनमा पनि मिति तोक्ने विषयमा पनि आयोग परामर्श दिने, नेपाल सरकार लाखै लाखै भनिरहने जस्तो अवस्था पनि थियो नि। यद्यपि हामीले सल्टायौँ, त्यो अर्कै विषय हो। त्यसकारण संसारभरि निर्वाचनको जस्तो हामी मजाले भन्छौँ नि, यो चाहिँ अमेरिकाको राष्ट्रपतिको चुनाव कहिले हुन्छ, त्यो चाहिँ हाम्रा विद्यार्थीहरूले 6 कक्षा पढ्दादेखि कण्ठ पार्नुपर्ने। अनि हाम्रा राष्ट्रपतिको चुनाव कहिले हुन्छ भनेर भन्दा कहिले सरकारले तोक्छ, कहिले निर्वाचन आयोगले तोक्छ, तैलै हुने भन्नुपर्ने अवस्था किन? यदि हामी लोकतन्त्रप्रति, निर्वाचनप्रति इमान्दार छौँ, वफादार छौँ, यसलाई कन्टिन्यू गर्नुपर्छ भन्छौँ भने जहाँ तोके पनि तोकिदिए भयो, यसले धेरै कुराहरू सल्टाउँछ। तपाईँकै निकायलाई पनि गोरखापत्र संस्थानले निर्वाचनको बेलामा कति काम गर्नुपर्छ, कति काम गरेको छ, कति खट्नु भएको छ, तपाईँले एक वर्ष अगाडि थाहा पाउनुभयो भने अबको निर्वाचनमा हामी यसरी रिपोर्टिङ गर्छौँ भनेर तयारी गर्नुहुन्छ। हरेक अरूले पनि त्यसै गरी गर्ने भए। तर यो चाहिँ कसले तोक्ने इस्यु होइन, कहिले हुन्छ भन्ने कुरा अग्रिम रूपमा थाहा हुनुपर्छ भन्ने चाहिँ इस्यु हो। हामीले विशेष गरेर स्थानीय तहको निर्वाचनमा, प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनमा पनि अलिअलि सुन्थ्यौँ। के सुन्थ्यौँ भने हामीले त हाम्रा मतदातालाई फलान ठाउँ भोट हाल्न भनेका थियौँ, त्यहाँ हाम्रा यति मतदाता थिए तर हाम्रो यति मात्रै मत खसेछ भनेर उम्मेद्वार र राजनीतिक दलले आकलन गर्दै हिँड्ने। त्यो कुरा चाहिँ गत माघ 11 गते सम्पन्न भएको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा चाहिँ अत्यन्त फरक ढङ्गले प्रस्फुटित भयो। एकदम प्रतिष्ठित सञ्चार माध्यमहरूमा समेत राष्ट्रपति यो चाहिँ राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदाताहरूद्वारा फ्लोर क्रस गरियो, मत क्रस भयो, एकदम चाहिँ अपेक्षाभन्दा फरक नतिजा आयो भने जस्ता अभिव्यक्तिहरू आए। यसले हामी निर्वाचन के हो र मतदाता को हुन् भन्ने कुरा सामान्य ज्ञान पनि नभएको भन्ने हामीले अनुभव गऱ्यौँ। हामी त स्तब्ध भयौँ, साँच्चै भन्ने हो भने हामी चिन्तित पनि भयौँ। तर आयोगले यसमा कुनै अर्जी थाप्दै हिँड्नुपर्ने विषय त थिएन। तपाईँले मौकाले यो कुरा अहिले भन्न अवसर दिनुभयो। हामीले के बुझ्नु पर्यो, सबैले के बुझिदिनु पर्यो भने मतदाता भनेको संसारभर यो चाहिँ मानव अधिकारको अन्तर्राष्ट्रिय घोषणापत्रमा हेर्नुहोस्, हाम्रो संविधानको प्रस्तावनामा हामी हेरौँ, हाम्रा सबै निर्वाचन कानुनमा हेरौँ र अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्ने हो भने मतदान गोप्य हुन्छ। हरेक मतदाता ऊ कोबाट कहाँ चुनिएको थियो, ऊ कसको सदस्य थियो, त्यो मतदाताको हकमा लागु हुँदैन। ऊ आफूले रोजेको, आफूले खोजेको, आफूले चाहेको उम्मेद्वारलाई मतदान गर्न स्वतन्त्र हुन्छ। मत गोप्य हुन्छ। त्यो मतको गोप्यता भङ्ग गर्यो भने त्यो दण्डनीय अपराध पनि हुन्छ, निर्वाचन अपराध हुन्छ। यस्तो विषयलाई त्यो संसदीय अभ्यासमा हामी प्रयोग गर्छौँ नि, फ्लोर क्रस भनेको त त्यो त गणना गरेर टाउको गर्ने जस्तो विषयसँग व्याख्या गरेर मतदाताको जुन हुर्मत लिने काम भइराखेको छ, यसले निर्वाचनको सुशासन कायम गर्न योगदान गर्दैन। त्यसकारण मैले तपाईँहरूलाई विशेष गरेर यहाँहरूलाई, आम सञ्चार जगतलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ संवैधानिक व्यवस्था अनुसार, अन्तर्राष्ट्रिय अभ्यास अनुसार नागरिकको स्वतन्त्रतामाथि आँच पुर्याउने यस्ता अभिव्यक्तिको विरुद्धमा वकालत गरिदिनु पर्यो र हरेक निर्वाचनमा मतदाताहरू स्वतन्त्र हुन्छन् र उसको स्वतन्त्रतापूर्वक छनौटको अधिकारलाई कसैले कुनै हालतमा पनि चाहिँ तलमाथि गर्न सक्दैन र यो उसले कहाँ मत हालो भनेर चाहिँ कुनै निकायले अथवा कुनै पनि संस्थाले उसलाई कुनै कारवाही गर्न पनि सक्दैन। संसारको अभ्यासको कुरा गर्दैछु, यति मात्रै मैले भन्न खोजेँ। यो प्रश्न पटक पटक उठ्ने गरेको छ। केही समय अगाडि संसदीय समितिमा समेत हामीलाई यो प्रश्न गरिएको थियो। मैले यो प्रश्नको जवाफ खोज्नको निम्ति केही आधारभूत प्रश्नमा हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। सबभन्दा पहिले बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणालीमा व्यक्ति निर्वाचन लड्छ कि दल, राजनीतिक दल निर्वाचन लड्छ भन्ने कुराहरूमा हामी निधोमा पुग्नुपर्छ, नम्बर 1। दोस्रो, कुनै मतदाताले मतदान गर्ने भनेको त्यो दलको सिद्धान्त, विचार र कार्यक्रमलाई भोट हाल्ने हो कि व्यक्तिको अनुहार र व्यक्तिको हैसियत हेरेर भोट हाल्नुपर्ने हो, के हो? अनि दलको सिद्धान्त विचार हामीलाई खर्च लाग्छ भनेपछि त हामीले त जनता समक्ष जान खर्च लाग्छ भनेको होला। दलको सिद्धान्त, विचार र कार्यक्रम र त्यो चुनाव चिन्ह लिएर जनता समक्ष जान के खर्च लाग्छ? त्यही आफ्नो निर्वाचन क्षेत्रभित्र घुम्ने हो, के हो क्या? हामीले अमूर्त कुरा कहिले पनि गर्न हुँदैन। त्यस्तै गरेर यदि हामीले यो मत चाहिँ खरिद बिक्री हुन्छ भन्ने जस्ता शङ्का गरेका हौँ भने के जनतामा निहित सार्वभौम सत्ता कुनै उम्मेद्वारको पैसाले खरिद हुने कुरा हो? के हामी त्यसलाई स्वीकार गर्न सक्छौँ? यस्ता प्रश्नका अतिरिक्त अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी कहाँ, म तथ्याङ्क हेर्छु, कुनै राजनीतिक दलका 10 लाख सदस्य छन् भन्ने यहाँ रेकर्ड आउँछ, 8 लाख सदस्य छन्, 5 लाख सदस्य छन्। ती सदस्यहरू त पक्कै पनि निर्वाचनको बेलामा त्यो दलको काममा जाने नै होलान्, प्रचार गर्ने होलान्। के ती कार्यकर्तालाई चुनावको बेलामा अतिरिक्त पैसा दिएपछि मात्रै हिँड्नको निम्ति बनाइएका सदस्य हुन्? के हो, के हो कि? र जहाँसम्म निर्वाचन प्रणालीको विषय छ, निर्वाचन प्रणाली कहीँ पनि स्वयंमा सस्तो अथवा महँगो हुन्छ र हुँदैन, त्यो त हामीले बनाउने हो। त्यसकारण हामीले गरेका गल्ती, कमी, कमजोरीहरूलाई लुकाउने, अझ यसलाई मैले अलिकति सिधा भाषामा भन्ने हो भने जसले यस्तो अभिव्यक्ति दिइरहनु भएको छ यो कहीँ कतै आफ्नो असक्षमता र आफ्नो अलोकप्रियतालाई ढाक्ने एउटा पारदर्शी मैलो कपडा पो हो कि यो भने जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। र तेस्रो र महत्त्वपूर्ण कुरा म के भन्छु भने हामीले यो निर्वाचनको बेलामा स्थानीय तहमा कति खर्च गर्न पाउने, प्रदेश र प्रतिनिधि सभामा कति खर्च गर्न पाउने भनेर एउटा वैज्ञानिक सूत्रबद्ध रूपमा एउटा आधार तयार गरेका हुन्छौँ। सबै उम्मेदवारले मैले त्यही भित्र रहेर यो यो शीर्षकमा खर्च गरेँ भनेर यहाँ पेश गर्नुभएको छ। के पनि भन्नुभएको छ भने मैले पेश गरेको विवरण त्यो सार्वजनिक पनि छ है, फेरि हामी कहाँ मात्रै पेश गरेको सार्वजनिक छ। उहाँले के भन्नुभएको छ भने यो निर्वाचनमा मैले रु यति यो यो शीर्षकमा खर्च गरेको ठिक साँचो हो, झुट्ठा ठहरे कानुन बमोजिम सौला बुझाउला भनेर भन्नुभएको छ। उम्मेदवारले त्यही खर्चभित्र पुग्छ भन्छ, राजनीतिक दलले त्यो खर्चले पुग्छ भन्छ, खर्च पुग्दैन भन्ने चाहिँ हो को हो? त्यसकारण यो अफवाह हो। यदि तिनै उम्मेदवारले भनेका हुन् भने त तिनीहरूको रेकर्ड हामीसित छ, तिमीहरू एक थोक गर्दा रहेछौ, अर्को थोक आयोगमा पेश गर्दा रहेछौ, अर्को थोक लगेर सञ्चार माध्यम मार्फत चाहिँ प्रचार गर्दा रहेछौ, प्रसारित गर्दा रहेछौ। त्यसकारण आउँदो चुनावमा तिमीहरू जस्ता नैतिकता नभएका व्यक्तिलाई भोट हाल्दैनौँ भनेर मतदाता स्वयंले भन्नु पर्यो। त्यसकारण यो सोझा साझा मतदातामाथि लगाएको आरोप हो। यस्ता कुराको पछाडि आयोग छैन। यो प्रणालीमा कुनै पनि निर्वाचन भन्छु म, कुनै पद, कुनै पैसा अथवा कुनै प्रलोभन अथवा कुनै शक्ति देखाएर जितिँदैन। चुनाव भनेको सिद्धान्त, विचार, इमान, निष्ठाले जित्छ। त्यसकारण आफ्नो सिद्धान्त र विचारलाई जनसमक्ष पुर्याउनुहोस्। यो खर्चको पछाडि दौडिनेले न सुशासन दिन्छ, न समृद्धि दिन्छ, न निर्वाचनको मर्मलाई आत्मसात गर्न सक्छ। यस्ता प्रवृत्ति कहीँ कतै छन् भने दलले नै त्यसलाई निस्तेज गर्नुपर्छ। अब यसमा चाहिँ हामी धेरै विषयमा हामीले गरेका काम कारबाहीको सुनवाई सम्मानित अदालतबाट हुन्छ। हामी त्यो सहर्ष स्वीकार गर्दछौँ। सबै हामीले नै जान्दछौँ भन्ने भएको भए सायद त्यसमा पुनरावेदन लाग्ने व्यवस्था हुँदैन थियो होला। तर आयोगले हेर्दै नहेरिकन कसैप्रति आग्रही पूर्वाग्रही भएर कुनै पनि कारबाही गरेको होइन। अब यसलाई अझै कानुनी रूपमा स्पष्ट गर्नु छ भने गरौँ, तर निर्वाचन कानुन नमान्ने व्यक्तिहरूलाई, निर्वाचनले गरेको आदेशको अवज्ञा गर्नेहरूलाई एकदम चाहिँ त्यसै खुलम खुल्ला हिँड्ने र उल्टै ठुल्ठुला स्वरमा कुर्लिने अवसरबाट चाहिँ वञ्चित गर्नुपर्छ। निर्वाचनमा विश्वास गर्नेहरूले निर्वाचनको मर्यादा र यसका चाहिँ मर्म र यसको चाहिँ भावनालाई जोगाउने काम गर्नुपर्छ भन्ने चाहिँ आयोग ठान्दछ। जब हामीले 2074 सालको निर्वाचन जब हामीले प्रारम्भ गऱ्यौँ, 72 सालमा नेपालको संविधान जारी गरेपछि नै राजनीतिक दलहरूमा यो निर्वाचन प्रणालीप्रति एउटा अलिकति गजबको र अनौठो दृष्टिकोण चाहिँ प्रारम्भ भएको भन्ने हामीले अनुमान गरेका छौँ। त्यो के हो भने मैले चुनाव चाहिँ जित्नै पर्छ, म गाविस अध्यक्षमा मेरो पार्टी पुग्नै पर्छ, म सरकारमा जानै पर्छ। यो जानको निम्ति म एक्लैले यो निर्वाचन प्रणाली अनुसार जित्न सक्दिनँ, त्यसकारण मैले अर्को कुनै एउटा उपाय अवलम्बन गर्नुपर्छ। अर्थात् मेरा नेता, मेरा कार्यकर्ता, मेरा शुभचिन्तकलाई मेरो चिन्हमा होइन, मैले भनेको चिन्हमा चाहिँ भोट हाल्न चाहिँ लगाउनु पर्छ भन्ने एउटा मानसिक एउटा चाहिँ असर राजनीतिक दल र उम्मेदवारमा पर्यो, एउटा मैले देखेको हो। दोस्रो चाहिँ हामीले हेर्नुपर्ने विषय के हो भने बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली भनेको दल निर्वाचनमा जाने हो, हामीले व्यक्ति निर्वाचनमा जान्छ भन्ने खाले प्रणाली स्थापित गर्न खोज्यौँ। र यसले के देखायो भने यसले ठुलो असर परेको छ। जस्तो तपाईँहरूले पनि पटक पटक यो क्वेसन उठाउनु भएको छ, मतदान किन घटिराखेको छ? स्थानीय तहको निर्वाचनमा 72% मत खसेको, स्थानीय के पछि आउँदाखेरि त 61-62मा झऱ्यो, अघिल्लो चुनावमा 74 थियो। भनिसकेपछि हामी कहाँ त मतदान पनि घट्थ्यो। यसका अरू नै कारण छन्, हामी त्यसमा पनि जाउँला। यसको मूल कारण के हो भने दलीय व्यवस्थामा दलले आफ्नो विचारधारा, सिद्धान्त र कार्यक्रम लिएर जनता समक्ष जान्छ। यो भनेको निर्वाचन भनेको चाहिँ दलको विस्तार गर्ने अवस्था, अवसर पनि हो। ऊ गाउँ गाउँ पुग्न पाउँछ नि त, यो अवसर लिएर जानुपर्नेमा अलिकति निर्वाचनको दृष्टिकोणबाट अलिकति उल्टो बाटो हिँडेको हो कि भन्ने देखिन्छ एउटा। दोस्रो बडा यो चाहिँ इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई चाहिँ म यो राख्न चाहन्छु। हाम्रो संविधानले दल कसरी गठन हुन्छन् भन्ने कुरा स्पष्ट लेखेको छ, निर्वाचन कानुनले त्यसलाई व्यवस्थित गरेको छ। र आएर निर्वाचनको बेलामा दलहरू चाहिँ यहाँ निर्वाचन आयोगमा दर्ता हुनुपर्छ। दर्ता हुँदा दुईटा तरिकाले दर्ता हुन सक्छन्। एउटा, म मेरै सिद्धान्त, विचार, कार्यक्रम र मेरै चिन्ह लिएर चुनावमा भाग लिन जान्छु भनेर दर्ता हुने, यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको दफा 48 को व्यवस्था। दफा 49 ले चाहिँ के भन्छ भने होइन, एकभन्दा बढी दलहरू, विचार मिल्ने, सिद्धान्त मिल्ने दलहरू चाहिँ कुनै एउटा दलको वा अर्को कुनै छुट्टै चिन्ह लिएर संयुक्त रूपमा पनि निर्वाचनमा भाग लिन सक्छन्, यसरी पनि दल दर्ता हुन्छ भन्ने दुईटा अवस्था छ। यहाँ हामीले चाहिँ के भोग्यौँ भने दोस्रो अवस्थाबाट पनि केही दलहरूले निर्वाचनमा त भाग लिनुभयो, त्यसलाई मैले अत्यन्त पोजिटिभ भन्छु। तर हामीले तेस्रो अवस्था एक्लै चुनाव लड्छु भनेर दल दर्ता गऱ्यौँ, उम्मेदवारी दिन जाँदा चाहिँ को कोसित हामीले चाहिँ मेलमिलाप गऱ्यौँ। यसले गर्दा राजनीतिक दलको नीति, सिद्धान्त र विचार चाहिँ ब्यापमा पर्यो, त्यसरी व्यक्तिमाथि आयो। अहिले भोट दिएको त तपाईँले पार्टीलाई भन्न मिलेन नि त, हुँदा त पार्टीलाई हो नि सिद्धान्तमा त। त्यसमा समानुपातिकतर्फ पार्टी चुनाव चाहिँ निर्वाचन लड्ने, देशभरि त्यहाँ त पार्टी नै लड्छ भने अब यो फर्स्ट पास्ट the पोस्टतर्फ चाहिँ त्यहीँ नै व्यक्ति लड्ने भइदियो। यसले गर्दा पनि मलाई लाग्दछ अब दलहरूले पनि सोच्नु होला, निर्वाचन आयोगले यसलाई अत्यन्त गम्भीर रूपमा लिएको छ र यो अहिलेको संविधान र कानुनले नचिनेको जुन अवस्था निर्वाचनमा भोगियो यसमा पुनरावलोकन नगर्ने हो भने हाम्रो बहुदलीय प्रणालीमा आधारित प्रतिस्पर्धात्मक प्रणाली जहाँ दलहरू निर्वाचनमा लड्छन्, दलहरू आफ्नो सिद्धान्त विचार लिएर जान्छन् भन्ने जुन एउटा स्थापित मान्यता छ त्यसलाई चाहिँ ठुलो असर पर्छ जस्तो देखिन्छ। यो स्वाभाविक रूपले यो सुधार गर्ने निकाय निर्वाचन आयोग हो। हामी यसमा चिन्तित पनि छौँ, किन मतदाताको सङ्ख्या घटिराखेको छ। यसको लागि हामीले आगामी निर्वाचनलाई लक्षित गरेर तिनवटा जति कामहरू अहिले प्रारम्भ गर्दैछौँ। एउटा, हामी अब यो मतदाता नावलीमा नाम दर्ता गर्ने काम पनि स्थानीय तहमै पुर्याउँ भनेर कार्यविधि मार्फत जाँदैछौँ, नम्बर 1। दोस्रो, हामीले चाहिँ विदेशमा बस्ने नेपाली मतदाताको पनि नामावली सङ्कलन गर्ने कुरा उठाएका छौँ। र तेस्रो चाहिँ यो निर्वाचन शिक्षा, मतदाता शिक्षा पनि महत्त्वपूर्ण हुँदो रहेछ, यसलाई स्थानीय तह मार्फतमै लाने हामी कुराकानी गरिराखेका छौँ। तर यतिले मात्रै यो सुधार हुँदैन। पहिलो कुरो, यदि राजनीतिक दलहरू मत कम हुनुमा, कम मतदान हुनुको पछाडिको कारण चाहिँ के भइदियो, यो चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा र काहीँ काहीँ स्थानीय तहको निर्वाचनमा पनि भने कुनै दलको सदस्यले, त्यसको कार्यकर्ताले, त्यसको पदाधिकारीले समेत आफूले आफ्नो पार्टीलाई भोट हाल्न पाएन, त्यसकारण मतदाता घटे। त्यसकारण जुन यो दलको सहमतिमा उम्मेदवार उठाउने प्रणालीले पनि मतदानको आकर्षण घटायो, यो सत्य नै हो। अब यसले त मलाई लाग्छ लोकतान्त्रिक प्रणालीलाई लज्जित बनाएको हुनुपर्दछ, यसलाई सोच्ने हो भने। दोस्रो कुरा चाहिँ हाम्रा झन्डै झन्डै 40 लाख जति मतदाताहरू विदेशमा छन्। विदेशमा भएका मतदाताहरूको नामावली सङ्कलन र आफू बसेकै ठाउँबाट मतदानको अधिकार दिने विषयलाई हामीले तदनुसार कानुनी रूपमा बन्दोबस्त गर्न सकेनौँ, यो स्वीकार गर्नुपर्छ। त्यो गरेको भए पनि हामी केही गर्न सक्थ्यौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मतदान कम हुनमा तपाईँहरू यहाँहरूमध्ये कतिपयले मतदान गर्न पाउनु भएन त्यही निर्वाचनमा। कारण के थियो भने तपाईँहरू यहाँ काम गर्नुहुन्थ्यो, तपाईँहरूको नाम कसैको खोटाङमा थियो, कसैको सङ्खुवासभामा थियो, कसैको कञ्चनपुरमा थियो।
त्यो मतदानको दिन तपाईँका कार्यालयले त्यहाँ जान दिएन, यहाँ बसेर मतदान गर्न पाउनु भएन भनिसकेपछि हामी विदेशीमा बस्ने मतदाताको कुरा गरिरहेछौँ, तर गोरखापत्र संस्थानको वा यस्तै कुनै प्राइभेट कम्पनीको कुनै चाहिँ प्रतिष्ठानको कर्मचारीले आफू बसेकै ठाउँबाट भोट हाल्ने व्यवस्था पो गर्नुपर्छ कि? यो हामीले गरेनौँ। गर्नुपर्छ भने चाहिँ आउँदो कानुनमा हामी यो सुधार गर्छौँ। तेस्रो मैले अर्को विषय देखेको चाहिँ यो के हो भने यो स्थानीय तहको निर्वाचनमा भन्दा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा कम मतदान भयो। अनि हामी यो विषयलाई लिएर छलफलमा पनि गयौँ तलसम्म। त्यहाँ के इस्यु उठ्यो भने तपाईँहरूले, यहाँ हाम्रो पनि केही कमजोरी छ, मैले यो चाहिँ दिवसको दिन 8औं निर्वाचन दिवसको दिन मैले सत्य कुरा आम नागरिक समक्ष लानु पनि पर्दछ। उहाँले के भन्नुभयो भने गाउँपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्षलाई त खानेपानी बनाइदेऊ, सिँचाइ बनाइदेऊ, सिफारिस गरिदेऊ, यताको काम गरिदेऊ भनेर जनताले भोट दिए, तर विधायकको कामै तोकिएन। तपाईँहरूले नि के भनिदिनु भएन राम्रो ढङ्गले भने विधायक भनेको चाहिँ यो विकासको काम गर्ने मान्छे होइन, उहाँलाई चाहिँ विधि निर्माण गर्न, शासन सत्ता सञ्चालन गर्नको निम्ति तपाईँहरूले मतदान गर्नुपर्छ है भन्ने ढङ्गको शिक्षा पनि हामीले दिन सकेनौँ। अनि हाम्रा राजनीतिक दल र उम्मेदवारले पनि तल जाँदाखेरि त भोट के गर्दा आउँछ त्यही पद्धति अवलम्बन गर्नुभयो होइन। त्यो के थियो? आश्वासन थियो, गर्न नसकिने कुरा। म खानेपानी ल्याइदिन्छु, म बाटो बनाइदिन्छु, म स्कुल, म रोजगारी सिर्जना गरिदिन्छु, म पर्यटन प्रवर्धन गरिदिन्छु, म संस्कृतिको चाहिँ विकासमा यो काम गरिदिन्छु भन्ने जुन उहाँको काम थिएन, त्यस्ता घोषणापत्र पनि जारी भए। हेर्नुहोस् है, घोषणापत्रै जारी भए। अब त्यो त 74मा नि घोषणापत्र जारी भएको थियो होला, 70मा थियो होला, 64मा थियो होला, यो त हुँदै आयो। अब मतदातामा के भयो भने यी भन्छन् गर्दैनन् भन्ने किसिमको भ्रम भयो। त्यसकारण अब साँच्चै नै मतदाताको सहभागिता बढाउनको निम्ति चाहिँ विधायकको काम यो हो, कुनै कानुनमा लेखिनु पनि पर्यो र विधायकलाई यस्ता विषयमा अल्झिने उम्मेद्वारको रूपमा मतदाताले बुझ्नु हुँदैन। ऊ त शासन सञ्चालन गर्न, सरकार सञ्चालन गर्न, यो चाहिँ व्यवस्थापिका चाहिँ संसद सञ्चालन गर्न जाने व्यक्ति हो, मुलुकलाई कता हाँक्ने हो भनेर एउटा मार्ग प्रशस्त गर्न जाने व्यक्ति हो भन्ने ढङ्गको यो चाहिँ जिम्मेवारी तोकेर लानु हो भने मात्रै हामी यो चाहिँ कन्भिन्स गर्न सक्छौँ। वर्तमान निर्वाचन सम्बन्धी कानुनले विदेशमा बस्ने नेपालीलाई आफू बसेकै ठाउँबाट मतदान गर्ने अधिकार दिँदैन, हामी क्लियरै छौँ। सम्मानित सर्वोच्च अदालतबाट उनीहरूको दर्ता प्रक्रिया, नामावली दर्ता प्रक्रिया लगायत मतदानलाई अगाडि लानको निम्ति प्रक्रिया चाहिँ प्रारम्भ गर्नुहोस् भनेर हामीलाई यो निर्देशात्मक आदेश पनि जारी भएको छ। यसको आधारमा निर्वाचन आयोगले अहिले 3-4वटा कुराहरूलाई अगाडि बढाएको छ। पहिलो कुरो यसलाई कानुनमै निर्दिष्ट गर्न पर्यो। त्यसको निम्ति हामीले प्रस्ताव गरेको निर्वाचन व्यवस्थापन ऐनमा यो कुरालाई समावेश गरिएको छ। जति सक्दो छिटो यो ऐन प्रारम्भ होस् र हामीले यो प्रक्रिया प्रारम्भ गर्न सकौँ भन्ने आयोगको अपेक्षा छ। साथसाथमा त्यो मतदान गर्नको निम्ति अब ब्यालेट बक्स नै बोकेर यो विदेश जाने हो कि भन्ने भ्रम पनि होला, त्यो होइन। अब सकिन्छ भने यो अनलाइन प्रणालीबाट मतदानको अधिकार पो दिन सकिन्छ कि भनेर अध्ययन गरौँ भनेर हामीले ऐनमा नै यसको अध्ययन प्रारम्भ गरौँ र यो सुरक्षित छ, यो गोप्य छ, यो विश्वसनीय छ, यसले निर्वाचनको यथार्थतामा वास्तविकतामा तलमाथि गर्दैन भने क्रमशः यो प्रणालीमा पो जाने हो कि भन्ने मा पनि हाम्रो सोचाइ छ, कानुनमा त्यो राखेको छ। अर्को विषय चाहिँ कतिपय मतदाताको नामै छैन, विदेशमा बस्ने मान्छेको नामै छैन, त्यो नाम सङ्कलन गर्न चाहिँ तत्काल प्रारम्भ गरौँ भनेर अहिलेकै कानुनबाट हामीले अगाडि बढाइराखेका छौँ भने कतिपय व्यक्तिहरूको चाहिँ के हुन्छ भने विदेशमा यो अग्रिम मतदान भन्ने व्यवस्था छ। जस्तो मैले उदाहरणको लागि भनौँ, अब मैले तपाईँहरूकै उदाहरण दिएर भने तपाईँ कोही चाहिँ जनकपुरको हुनुहुन्छ, यहाँ काठमाडौँमा काम गरिरहनु भएको छ, मतदानको दिन तपाईँ जनकपुर जान सक्नुहुन्न, अनि त्यही निर्वाचनको दिन पनि तपाईँको काममा रिपोर्टिङमा खटिनु पर्दछ भने अघिल्लो दिन नै भोट हाल्न दिनुलाई हामी अग्रिम मतदान भन्छौँ। तपाईँलाई अघिल्लो दिन नै हामीले चाहिँ भोट हाल्न दियौँ भने त तपाईँको मत त सुरक्षित भयो नि।
यो अग्रिम मतदान भनेको चाहिँ देशभित्रैकै मतदाता तथा विदेशमा रहेका मतदातालाई पनि हामीले 7 दिन अगाडि नै भोट हाल्न दिने भन्यो भने त त्यति बेर आएका थुप्रै जाने भएका, किनभने दैनिक मान्छे आउने जाने भइरहन्छ भने केही मतदाताले त्यसरी नै मतदान गर्न पाउने भएको हुनाले यो व्यवस्थालाई पनि यसमा हामीले राखेका छौँ। त्यसकारण मलाई लाग्दछ ठ्याक्कै तिथि मिति नै तोकेर मैले यही दिनदेखि विदेशमा बस्ने नेपालीले यहीँ नै बसेर यसरी गरी मतदान गर्छन् भन्न त कठिन छ। तथापि यो वर्षको नेपाल सरकारको नीति र कार्यक्रममा विदेशमा बस्ने नेपालीहरूको मताधिकारलाई सुनिश्चित गरिनेछ भन्ने परेको, तदनुसार हामीले कानुनको प्रक्रिया अगाडि बढाएको हुँदा सबै देशमा सबै विदेशमा बस्ने नेपालीले आफू जहाँ छ त्यहीँबाट भन्नेलाई समय लाग्ला, तर आगामी निर्वाचनदेखि कहीँ न कहीँ यसलाई हामीले प्रक्रिया प्रारम्भ गर्न सक्छौँ। मैले अघि पनि अलिकति साङ्केतिक रूपमा भने, वास्तवमा कुनै पनि निकायले आफ्नो कानुन सबभन्दा पहिले उसले आफूले ड्राफ्ट गर्छ। जस्तो हाम्रो कानुन बनाउने सन्दर्भमा पनि हामीले यहाँ बसेर धेरै स्टेकहोल्डरहरूसँग बसेर छलफल गऱ्यौँ, बनायौँ। त्यसपछि नेपाल सरकारले त्यसलाई स्वीकृत गर्छ, संसदमा टेबुल हुन्छ, समितिमा छलफल हुन्छ, त्यहाँबाट पारित भइसकेपछि 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 6 महिना लाग्ला, पारित भइसकेपछि सम्मान्य राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएपछि त्यो ऐन बन्दछ। यहाँसम्म त कुरो ठिकै छ, तर त्यो ऐन जस्तो हाम्रो राजनीतिक दल सम्बन्धी ऐनको दफा 33(2) जहाँ राजनीतिक दलहरू विभाजन गर्न पाउने भन्ने व्यवस्था छ र यो हेर्दा के देखिन्छ भने त्यति बेर यो कानुन बनाउँदा राजनीतिक दलहरू आन्तरिक कारणले विभाजन नहुन् र राजनीतिक दललाई इन्ट्याक्ट राखेर अलिकति कसिलो व्यवस्था गरेर जानुपर्छ भनेर त्योभन्दा अगाडिको अनुभव, धेरै दल विखण्डन हुन्थे, त्यो अनुभवको आधारमा त्यो दफा राखियो। तर सरकारलाई के लागिदियो भने होइन, राजनीतिक दल त बडा सहज ढङ्गले यो चाहिँ के अरे चाहिँ विखण्डन भइरह्यो भने चाहिँ राम्रो हुन्छ भन्ने सोच भयो सायद। यो त हामीले के सोचे, हामीलाई सोधेको होइन, होइन, त्यो भयो होला सायद। त्यसपछि दुईपल्ट त्यो दफामाथि आक्रमण भयो, मैले एकदम सोझो भाषामा भन्दा। पछिल्लो पटक जुन 78 सालको भदौ 2 गते जस्तो लाग्छ अध्यादेश आयो। अध्यादेश आइसकेपछि कानुनको कसिलो व्यवस्थालाई अध्यादेशले अति खुकुलो बनाउँदै त्यो काम अगाडि बढ्यो। निर्वाचन आयोग त कानुन बनेपछि म अध्यादेश आयो, अध्यादेशको पालना गर्दिनँ भने त निर्वाचन आयोगलाई कुनै अधिकार छैन। हामीले त्यो काम गऱ्यौँ। त्यसको झन्डै 1 महिनापछि हामीले सुन्यौँ त्यो अध्यादेश फेरि खारेज भयो, तर त्यसको पहिले भइराखेको व्यवस्था पनि शून्य भयो। तपाईँले सुने जस्तै यो पहिले पनि सायद समाचार आइसकेको विषय पनि छ। हामीले धेरै हार गुहार गऱ्यौँ, के हो त अवस्था, आयोगले के जवाफ दिने हो। त्यसकारण मलाई यसमा के मात्रै लागेको छ भने यो निर्वाचन आयोगको विषय मात्रै होइन, अध्यादेश जारी हुन सक्छ संसद अधिवेशन नचलेको बेलामा सरकारलाई तत्काल केही गर्न जरुरी भयो भने मन्त्री परिषदको सिफारिसमा अध्यादेश आउन सक्छ, ठिक छ। तर निर्वाचन आयोग सम्बन्धी यो कानुनको अध्यादेशबाट संशोधन नगर्दा सरकारलाई तत्काल के गर्न अप्ठ्यारो भयो, के गर्न, केही त हुँदो हो त। यसको जवाफ मलाई लाग्छ अज्ञात छ, हामीसित त छँदै छैन, मलाई लाग्छ कसैसित पनि छैन। यसले गर्दा हामीलाई अहिले के लाग्न थालेको छ भने संसदले कानुन बनाउँछ, सरकारले अध्यादेश मार्फत त्यो कानुनलाई शून्य बनाउँछ। यदि यस्तै अवस्था रहने हो भने भोलि सम्मानित सर्वोच्च अदालतको कानुन नै त्यस्तो भयो के हुन्छ? त्यसकारण म त के भन्छु भने जो सरोकारवाला छ उसलाई को सहमति बेगर, उसको परामर्श बेगर यसरी कानुनहरू संशोधन हुन हुँदैन। यसले कानुन बनाउने यो चाहिँ यो विधायिकाको सर्वोच्चता हुन्छ भनेकोमा यो चाहिँ कार्यपालिकी नै सर्वोच्चता पो कायम भएको छ कि भन्ने देखिन्छ। त्यसकारण म त यसको व्याख्या हुनुपर्दछ।
कारण के हो, औचित्य के हो, त्यो काम नहुँदाखेरि राज्य सञ्चालनमा कहाँ असर पर्यो, अर्को अधिवेशनसम्म कुर्न नसकिने अवस्था के के कारणले भयो भनेर व्याख्या नगर्ने हो भने हाम्रो हविगत धेरैले भोग्छन्। अहिले मैले यहाँभन्दा धेरै यो विषयमा नभनौँ, मैले सुन्दैछु त्यो जगाउने फेरि कानुन जाँदैछ, तर राजनीतिक दल सम्बन्धी ऐनमा त्यो जगाउने विषय मात्रै महत्त्वपूर्ण छैन, थुप्रै दफाहरू संशोधन गर्नुपर्ने छ, हामी त्यो तयारी गरिराखेका छौँ। अब यसमा राजनीतिक दलको समावेशिताको विषयमा जम्मा हामीले दुईटा पार्टबाट हेर्नुपर्छ। एउटा राजनीतिक दलको स्थानीय तहदेखि केन्द्रसम्मको संरचना समावेशी छ कि छैन, विदिन राजनीतिक दल होइन, राजनीतिक दलभित्र। दोस्रो, राजनीतिक दलले निर्वाचन कानुन बमोजिम उम्मेदवारी दिने र तदनुसार राज्यका संरचनामा समावेशी प्रतिनिधित्व सुनिश्चित हुने व्यवस्था छ कि छैन, यो दुईटा पाटोबाट हेर्नुपर्छ। पहिलो पाटो हेर्दाखेरि चाहिँ हामीले 33% महिला सबै संरचनामा र देशको भौगोलिक र यहाँको सामाजिक विविधता अनुसार सबै वर्ग क्षेत्रको चाहिँ प्रतिनिधित्व हुनुपर्छ भनेका छौँ। बडा गजबको विषय के छ भने राजनीतिक दलहरूबाट यो महिलाको प्रतिनिधित्व पुर्याउन सकिएन, पछि पुर्याउँदै गर्ने गरी अहिले यसलाई एक्सेप्ट गरिदिनु पर्यो भन्ने सम्मका कुराहरू पनि हुन्छन्। तर हामीले स्ट्रिक्टली स्थानीय तहका संरचना जिल्ला तथा प्रदेश निर्वाचन कार्यालयमा, प्रदेश संरचना निर्वाचन आयोग र केन्द्रीय संरचना पनि निर्वाचन आयोगमा नाम नामेसी सहितको विवरण ल्याएपछि मात्रै त्यसलाई अद्यावधिक गर्ने गरेका छौँ र नयाँ दल दर्ता पनि यसलाई हामीले स्ट्रिक्टली फलो गरेका छौँ। त्यसकारण संरचनामा अरू सबैको त मैले भन्न सक्दिनँ, किनभने त्यो विषय अलिकति अप्ठ्यारो पनि छ। राजनीतिक दलको पदाधिकारी हुनको निम्ति त सबभन्दा पहिले नागरिकले त्यो दलको नीति सिद्धान्त विचार कार्यक्रम मानेर त्यसको सदस्य बन्नुपर्छ। अब त्यहाँ समावेशितामा यो वर्गको मान्छे पुगेन, तिमी त्यहाँ पार्टीको सदस्य भइदेऊ भनेर त कसैले कसैलाई भन्न सक्ने स्वेच्छाको कुरा भयो त्यो। त्यसमा जति सदस्य छन् त्यसको आधारमा हामीले गर्नेमा हामीले सम्पूर्ण रूपले समावेशितालाई अवलम्बन गरेका छौँ। अब दोस्रो र तपाईँले फोकस गरेको पक्ष चाहिँ बढी के होला भने यसपालिको निर्वाचन जुन 79 सालमा हामीले सम्पन्न गरेको निर्वाचनको नतिजा हेर्नुहुन्छ भने गाउँपालिका र नगरपालिकामा ओडामा प्रतिनिधित्व कति छ महिलाको? 1%। हामीले पत्राचारै गरेर कानुनमा कोटा त तोकिएको छैन, तर महिलाको प्रतिनिधित्व 33% चाहिँ उम्मेदवारी पुर्याइदिनुहोस्। 33% उम्मेदवार भयो भने त केही न केही जितेर 10, 15, 20% त हुन्थ्यो नि त भन्यो। अध्यक्ष र उपाध्यक्षको विषय, प्रमुख र उपप्रमुख, अध्यक्ष र उपाध्यक्षको विषय दुईटा मध्ये एउटा महिला हुनुपर्छ भनेर भनिएको थियो। अब त्यसमा दलहरूले एक एकवटा उम्मेदवारी दिनुभयो, त्यसलाई हामीले रोक्न हामीले त हारगुहार त गऱ्यौँ, निर्देशन जारी गऱ्यौँ, त्यो गर्न सकिएन। अन्तिममा राष्ट्रपतिको निर्वाचन र उपराष्ट्रपतिको निर्वाचनमा हामीले भन्यौँ राष्ट्रपति पुरुष भइसकेपछि कम्तीमा पनि महिलालाई नै उम्मेदवारी दिने व्यवस्था गरौँ, यसको पोजिटिभ व्याख्या गरौँ भनेर भन्यौँ। आयोगले भन्ने त्यही नै हो, तर त्यो विषयमा जहाँ जहाँ लेखिएको छ संविधानमा लेखिएको कारणले त्यो पनि कायम गर्न सकिएन। त्यसकारण यसलाई मैले के भनौँ भने संविधानले समावेशितालाई प्रवर्धन गर्न खोजेको र हाम्रो जुन यो सामाजिक संरचना छ यसलाई हाम्रो लोकतन्त्रलाई समावेशी लोकतन्त्रको रूपमा रूपान्तरण गरेर अगाडि लाने हो भने यो इस्युलाई अब कानुनी रूपमा नै सम्बोधन गरिनुपर्छ भनेर आउँदो कानुनमा हामीले जुन प्रस्ताव गरेका कानुन भनेका छौँ त्यो कानुनमा यी सबै विषयवस्तुलाई क्लियरली व्याख्या गर्ने गरी भोलि र वा तर पनि जस्ता शब्दहरूबाट दिग्भ्रमित नहुने गरी हामीले प्रस्तावित गरेका छौँ। संविधानले दुईजना महिला भन्ने व्यवस्था गरो, कानुनले आएर दुईजना मध्ये एकजना दलित र एकजना अन्य भन्ने व्यवस्था गरौँ, यहाँसम्म त ठिकै थियो। तर 74को निर्वाचनमा 172 ठाउँमा उम्मेद्वार नै भेटिएन, अहिलेको निर्वाचनमा 123 ठाउँमा उम्मेद्वार भेटिएन, ती पद अहिले पनि रिक्त छन्। अब हामीलाई नै प्रश्न गरियो, उम्मेदवारी गराउन आयोगले किन सकेन? बडा अप्ठ्यारो छ। कुनै घोडालाई खोलामा पुर्याउन सकिन्छ तर पानी पिलाउन त सकिँदैन। हामीले बुथ थापिदिन सक्छौँ, निर्वाचनको मिति तय गरिदिन सक्छौँ, तर तपाईँ उम्मेदवारै हुनुपर्छ भनेर त हामी त भन्न सक्दैनौँ नि त। दलले पनि सक्दैनन् होला, उम्मेदवार भएर त्यहाँ गएर सेवा गर्छु भने त अर्को विषय भयो। यसलाई हामीले अहिले के प्रस्ताव गरेका छौँ भने यदि कहीँ दलित महिलाको उम्मेदवारी भएन भने संविधान बमोजिम महिलाको हक हनन हुन्छ, किन संविधानले त दुईजना महिला भनेकै छ। त्यसकारण दलित नभएकै कारणले अरू महिलाहरूको हक हनन गर्नुपर्छ भन्ने कानुनको मनसाय संविधानको मनसाय होइन। अरू त्यहाँको अल्पसङ्ख्यक वा अन्य कसैलाई उम्मेदवार बनाएर भए पनि संविधानले दिएको महिलाको हक कायम गरौँ भन्ने आयोगको सुझाव छ। तदनुसार हामीले प्रस्ताव गरेका छौँ। हाम्रो संविधानले मतदाता नावलीको अन्तिम नाम तयार गर्ने एकमात्र अधिकार आयोगलाई दिएको छ र यसमा छोटोमा भन्दा आयोगको आग्रह के छ भने निर्वाचन आयोगले गरिरहेको मतदाता नावलीको सङ्कलनको कार्यलाई रोकौँ, यो नगरे नि हुन्छ। निर्वाचनको मिति त हामीलाई मैले अघि भने अग्रिम थाहा हुन्छ। निर्वाचन हुनुभन्दा 6 महिना अगाडि, 4 महिना अगाडि, 3 महिना अगाडि कति हुन्छ, राष्ट्रिय परिचय पत्रमा नाम दर्ता भएका निर्वाचनको मितिसम्ममा 18 वर्ष उमेर पुग्ने मान्छेहरूको नाम नामेसी सहितको विवरण, ओडा र मतदान केन्द्र समेत खुल्ने विवरण हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी त्यहीबाट निर्वाचन गर्छौँ भन्ने कुरामा निर्वाचन आयोग सकारात्मक छ। तर अहिले पनि प्रत्येक चाहिँ ठाउँबाट यो चाहिँ प्रमाणपत्र दिने र हाम्रा ती परिचयपत्र चाहिँ परिचयपत्र कतिवटा हुँदो रहेछन् भने गोजीमै नअट्ने गरी परिचयपत्र हुने प्रणालीलाई अन्त्य गर्नको निम्ति आयोग सकारात्मक छ। हामीले यो सुझाव पनि पठाएका छौँ। नाम चाहिँ हामीले निकाल्नुपर्छ, फेरि भोट कसले हाल्न पाउँछ कसले हाल्न पाउँदैन भन्ने विषयको निर्णय चाहिँ आयोगले गर्छ। त्यो नाम सबै सङ्कलन गरेर हामीलाई दिनु हो भने हामी गर्छौँ। पहिले पनि त आखिर त्यसै गरी गरिन्थ्यो, स्थानीय तहबाट नाम सङ्कलन गरेर आउँथ्यो, कहाँ त्यो सधैँ दर्ता हुने चलन थिएन। यसलाई कानुनी सुधार गरेर जान सकिन्छ, आयोग सकारात्मक छ। यो निर्वाचन दिवसको पूर्व सन्ध्यामा म सबभन्दा पहिले आम मतदाता जसले आफ्नो सार्वभौमिक अधिकार प्रयोग गरेर आफ्नो प्रतिनिधि छान्नु भएको छ, त्यसै गरेर राजनीतिक दल उम्मेदवार जसले निर्वाचन सफल गर्न सहयोग गर्नुभयो, आम सञ्चार माध्यम जसले हामीसँगको साझेदारी र सहकार्यमा यो अभियानलाई अगाडि बढाउनको निम्ति उत्प्रेरित गर्यो, सहयोग गर्यो, साझेदारी गर्यो र निर्वाचनका सरोकारवाला सबैप्रति म हार्दिक आभार प्रकट गर्दछु, धन्यवाद दिन चाहन्छु। केन्द्रीयदेखि स्थानीय तहसम्मका सरकारहरूबाट निर्वाचन आयोगले जुन सहयोग पाइराखेको छ, यो निर्वाचन नभएको समयमा समेत तदनुसार हामीले क्रियाशीलता बढायौँ भने निर्वाचनको सार्थकता हामी सिद्ध गर्न सक्छौँ। निर्वाचनलाई एउटा जीवन पद्धति बनाऊँ र निर्वाचनका विषयमा अलिकति चिन्तन गरौँ। आफ्नो प्रतिनिधि आफै छान्ने अधिकारबाट कोही पनि वञ्चित नहौँ। आयोग यहाँहरूसँग सधैँ सँगै हिँड्न तयार छ। म यही सन्देश सबैलाई राख्न चाहन्छु।